सम्पूर्णजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। र विशेष गरिकन हाम्रो देश नेपालमा धेरैजना हिन्दू जुन धर्मका अगुवाहरू हुनुहुन्छ, धर्मगुरुहरू हुनुहुन्छ, धेरैजना व्यक्तिहरूले के भन्ने गर्नुहुन्छ भन्दाखेरि हाम्रो देश नेपाल चाहिँ देवी देवताहरूको देश हो, हैन? त्यसै गरिकन यो चाहिँ हाम्रो सनातनीहरूको देश हो भनेर उहाँहरूले भन्ने गर्नुहुन्छ। यहाँनिर एकजना व्यक्तिले पनि त्यस्तै कुरा गर्दै हुनुहुन्छ। पहिला हामी यो भिडियो सुन्नेछौँ, त्यसपछि केही कुराहरू यहाँको बिचमा राख्नेछु।
विदेशी बाइबलहरू सबै खारिज हुनुपर्छ। विदेशको बाइबल एउटा 4 वेद 18 पुराणका मालिक चाहिँ बाइबलले चाहिँ इतिहास बचेको चाहिँ हो। जो बाइबल प्रचार गर्ने चाहिँ धर्म परिवर्तन हुन्छ भने चाहिँ धार्मिक कुराहरू चाहिँ यहाँ कसरी चाहिँ जोडिराखेको छैनन्? बुझ्या छ? बुझेर बुझ पचाएर हुँदैन नि त। धर्म कहिले पनि परिवर्तन हुँदैन, पहिलो नम्बर यो बुझ्नु। धर्म कहिले पनि परिवर्तन हुँदैन। र क्रिस्चियन हुँ भन्नेहरू जात हाम्रो लिने, वंश हाम्रो लिने, आवाज गोत्र हाम्रो लिने, सभ्यता संस्कृति हाम्रो लिने, पहिचानदेखि लिएर नागरिकता डकुमेन्टदेखि सारा इतिहास हाम्रा पुर्खासँग लिने, अनि क्रिस्चियन कसरी भन्छ? वंशज हाम्रो इतिहासबाट खोलिने, समाज हाम्रो इतिहासबाट खोलिने, उसको पुर्खा हाम्रोसँग जोडिने, अनि क्रिस्चियन कसरी भएर धर्म परिवर्तन कसरी हुन्छ? धर्मले के भनेको छ? तिम्रो नस्ल, तिम्रो जात, रूप रङदेखि लिएर तिम्रो समाज पहिल्यै भइसकेको छ है, त्यो अनुसारको गुरुकुल प्रणाली, गोत्र, वंश हुन्छ। त्यो नैतिकता छोडेर चाहिँ एउटा बाइबलबाट चाहिँ एउटा प्रभु यीशुले चाहिँ साम्राज्य एउटा विश्व गरेको चाहिँ नि यो देश चाहिँ इतिहास चाहिँ उसको भनेर चाहिँ यिनीहरूले बुझेको छ। प्रभु यीशु को थिए? प्रभु यीशु जो बाइबल प्रचार गर्दैछ मुसलमानलाई पुर्खा मानेर हिँड्दैछ यिनीहरू, हो? र यहाँ क्रिस्चियन भन्दैछ। कोहीले के भन्छ? पुरानो करार भन्छ, कोहीले नयाँ करार भन्छ, कोहीले ईसा मुसा हैन, कोहीले चाहिँ ऊ यहुदी भन्छन्। र यिनीहरूको पुर्खा भनेको अब्राहिम। मुसलमानले सबैभन्दा पुर्खा भनेको सनातनीहरूसँग चाहिँ एउटा हिजो द्वन्द्व परेको चाहिँ अब्राहिम हो। अब्राहिमको सन्तानहरू चाहिँ कोही यहुदी भएको छ, कोही चाहिँ अब्राहिम भएको छ, कोही चाहिँ प्रभु यीशु भएको छ, ईसा मुसा भन्छ।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो र यहाँनिर यो जो व्यक्ति हुनुहुन्छ उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो पिता पुर्खा हैन, हाम्रो चाहिँ सबै कुराहरू चाहिँ हाम्रो लिएर चाहिँ यिनीहरूले बाइबलको कुरा गरिराखेका छन् हैन, यिनीहरूले ईश्वरको यीशुको कुरा गरिराखेका छन् भनेर भनिराख्नु भएको कुराहरू हामी पाउँदछौँ। विशेष कुरा के हो भन्दाखेरि यो सारा संसार कसको हो त? यहाँ भएका मानिसहरू कसका हुन्? है, जति पनि कुराहरू देखेको छ यो सबै कुराहरू कसको हो त? बाइबलले के भन्छ यो बारेमा? के साँच्चै नै उनीहरूले भनेका जस्तै नेपाल चाहिँ यो परमेश्वरको होइन? जुन परमेश्वरलाई तपाईँ र मैले सृष्टिकर्ता भनिकन पुजिराखेका छौँ होइन, के हाम्रो देश चाहिँ नेपालको होइन? उनीहरूले भनेको जस्तै के अरू छुट्टै कुनै ईश्वरको देश हो त नेपाल चाहिँ? के हो त? बाइबलले यो बारेमा के भन्छ? मानिसहरू कसका हुन्? यहाँ भएका जति पनि भौतिक चिज थोकहरू हामी देख्छौँ यो कसको हो? बाइबलले यो बारेमा के भनेको छ? हामी हेर्नेछौँ, बुझ्नेछौँ र मानिसले भनेको कुरामा होइन, जहिले पनि हामी चाहिँ परमेश्वरको वचनले भनेको कुरामा नै तपाईँ र मैले चाहिँ विश्वास गर्नु जरुरी छ। यहाँनिर हामी हेर्नेछौँ भजन सङ्ग्रह 24:1 मा, पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्। यहाँनिर मुस्लिम, हिन्दू, बुद्धिस्ट, यहुदी, सिख हैन, किराँत आदि इत्यादि कुराहरू छुट्याएका छैनन् हैन। काला गोरा, यो जातको त्यो जातको कुनै पनि कुरा छुट्याएको छैन। तर एउटै कुरा भनेको छ, पृथ्वीमा भएका जो जति छन्। पृथ्वीमा तपाईँ आज हुनुहुन्छ, म पनि पृथ्वी हुँ, पृथ्वीका हुँ र नेपाल पनि त्यो पृथ्वीमा भित्रमा पर्ने हो। यस कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दा पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्। कसको अरे? परमप्रभुको। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि हामीले के कुरा बुझ्न जरुरी पर्छ भने तपाईँले जुन पिता पुर्खाको कुरा गरिराख्नु भएको छ नि, त्यो पिता पुर्खा कहाँबाट आएको हो भन्दाखेरि हैन, तपाईँको होला, हुनसक्छ तपाईँभन्दा अगाडि केही व्यक्तिहरू हैन ले चाहिँ तपाईँलाई त्यो कुरा सिकाएको होला, यो चाहिँ हाम्रो हो हैन भनेर तपाईँलाई सिकाएको हो।
हामीलाई सिकाएको हो। तर वास्तवमा त्यो पिता पुर्खा नै कहाँबाट आएको हो त भन्दा परमप्रभु परमेश्वरबाट आएको हो। तपाईँको पिता पुर्खा तपाईँले जति जुन जानिराख्नु भएको छ नि, वास्तवमा तपाईँले त त्यो आदि पनि जान्नु भएको छैन। तपाईँ पिता पुर्खा चाहनुहुन्छ भने तपाईँले बाइबल पढ्नुपर्ने हुन्छ। बाइबलमा सुरुवाती व्यक्तिको, होइन, सुरुवातका व्यक्तिहरूको कुरा गरिएको छ, जसलाई हामी भन्छौँ आदम र हव्वा है। आदम र हव्वाबाट सारा सारा संसार चाहिँ मानिसहरू भरिएको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि सृष्टिको कुरा गर्ने हो भने, होइन, परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ यी सबै मेरै हुन्। त्यस कारणले गर्दाखेरि तपाईँले यो कुरा बुझ्नु जरुरी छ। भजन सङ्ग्रह 50:10-12, किनकि जङ्गलको हरेक वस्तु र हरेक हजारौँ डाँडाहरूका गाईबस्तु मेरै हुन्। पर्वतहरूको प्रत्येक पक्षीलाई म चिन्छु, भूमिका सबै प्राणीहरू मेरै हुन्। म भोकै भए तापनि तँलाई भन्ने थिएन, किनकि पृथ्वी र त्यसमा भएका यावत थोक मेरै हुन्, मेरै हुन्, परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ। व्यवस्था 10:14, आकाशहरू, सर्वोच्च आकाशहरू र पृथ्वी र त्यसमा भएका जे जति छन् ती सबै मेरै हुन्, परमप्रभु तिमीहरूका परमेश्वर भन्नुहुन्छ है। हाग्गै 2:8, चाँदी मेरै हो, सुन पनि मेरै हो भनी परमप्रभु भन्नुहुन्छ। सबै परमप्रभुको हो। प्रेरित 17:24-26, परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु, उहाँ प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न, होइन। उहाँ यहाँनिर चाहिँ के कुरा देख्छौँ भन्दाखेरि चाहिँ सारा संसार र त्यसमा भएका यावत थोक चाहिँ कसको हो त? परमप्रभु हो, परमप्रभुको हो। उहाँले स्वर्ग र पृथ्वी हरेक कुरालाई उहाँले के गर्नुभयो त? बनाउनु भयो भन्ने कुराको यहाँ स्पष्ट कुरा हामी पाउँदछौँ। दोस्रो कुरा है, अब पहिलो कुरा त हामीले बुझिहाल्यौँ, सारा जति पनि कुराहरू छन्, होइन, यहाँ भएका मानिसहरूदेखि लिएर हरेक कुराहरू चाहिँ कसको हो त? परमप्रभु परमेश्वरको हो भन्ने कुरा हामी यहाँबाट देख्न सक्छौँ भने दोस्रोमा चाहिँ उहाँले के भन्नुभयो त? प्रभु येशू ख्रिस्ट को थिए भने उहाँले सोध्दै हुनुहुन्थ्यो, प्रभु येशू ख्रिस्ट को थिए त? प्रभु येशू ख्रिस्ट को थिए भन्दा हामी पापी मानव जातिलाई बचाउनको लागि आउनुभएको उहाँ मुक्तिदाता हुनुहुन्छ। प्रभुको वचनले भन्दछ, होइन, तपाईँ र मेरो लागि खाँचो परेको बलिदान दिनको लागि हाम्रो बलिदानको थुमा प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। बाइबलबाट हामी हेरौँ, यूहन्ना 14:6, उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँ बाहेक अरू कुनै पनि द्वारा चाहिँ पिता कहाँ पुग्न सक्दैन भन्ने कुरा चाहिँ हामी यहाँनिर पाउँदछौँ। भन्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँले जुन एउटा आध्यात्मिक मार्गमा तपाईँ हिँडिराख्नु भएको छ, हो, हामी विभिन्न किसिमका, होइन, विभिन्न आध्यात्मिक मार्गहरूमा तपाईँ र म हामी हिँडिराखेका छौँ। तर विभिन्न भए तापनि तपाईँ र मैले पिता कहाँ पुग्नलाई, स्वर्गमा पुग्नको लागि, प्रभु येशू के अरे स्वर्गमा तपाईँ र म जानको लागि चाहिँ तपाईँ र मैले प्रभु येशू ख्रिस्टलाई नै विश्वास गर्नुपर्छ भन्ने कुरा चाहिँ देखाउनको लागि प्रभु येशू ख्रिस्ट आउनुभयो है। तपाईँ र मेरो लागि प्रभु येशू ख्रिस्ट को थिए भन्दा हाम्रो प्रभु येशू ख्रिस्ट बाटो, सत्य र जीवन हुनुहुन्छ है। मत्ती 16:16, सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र है। ख्रिस्ट हुनुहुन्छ, तपाईँ ख्रिस्ट हुनुहुन्छ, तपाईँ चाहिँ हामीलाई बचाउनलाई आउनुभएको व्यक्ति हुनुहुन्छ है। तपाईँ चाहिँ के भन्छ, अभिषिक्त जन हुनुहुन्छ है। यहाँनिर पत्रुसले प्रभु येशू ख्रिस्टले भन्दै हुनुहुन्छ, तपाईँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। कसको पुत्र अरे? जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा यहाँनिर सिमोन पत्रुसले भनेको कुरा हामी पाउँदछौँ। यूहन्ना 4:42 है, यूहन्ना 4:42 अनुसार उहाँ चाहिँ को हुनुहुन्छ? संसारको मुक्तिदाता हुनुहुन्छ। संसारको मुक्तिदाता, यहाँनिर क्रिस्चियनको मुक्तिदाता भनेको छैन, इजरायलीहरूको मुक्तिदाता भनेको होइन, तर सारा संसारको, यहुदीको पनि हो, मुस्लिमको पनि हो, बुद्धिस्टको पनि हो, सिखको पनि हो, इसाईहरूको पनि हो, किराँतको पनि हो, बुद्धिस्टको पनि हो, सबैको उहाँ चाहिँ को हुनुहुन्छ त? मुक्तिदाता हुनुहुन्छ। कलस्सी 1:15, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। अनि 16 अनुसार चाहिँ उहाँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँ नै प्रभु येशू ख्रिस्ट नै को हुनुहुन्छ त? सृष्टिकर्ता हुनुहुन्छ। उहाँ नै परमेश्वर हुनुहुन्छ है। उहाँ नै परमेश्वर हुनुहुन्छ। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप। हामीले परमेश्वरलाई देख्न सक्दैनौँ, है, किनभने उहाँ चाहिँ अदृश्य हुनुहुन्छ, उहाँ चाहिँ आत्मिक हुनुहुन्छ। यस कारणले गर्दाखेरि येशू ख्रीष्ट चाहिँ त्यही अदृश्य परमेश्वर चाहिँ देखिने रूपमा आउनुभयो, एउटा साधारण मानिस भएर आउनुभएको परमेश्वर हुनुहुन्छ है। सारा सृष्टिका ज्येष्ठ, सारा सृष्टिभन्दा अगाडि पहिलो उहाँ नै हुनुहुन्छ भन्ने कुरा हामीले यहाँनिर स्पष्ट थाहा गर्न सक्छौँ। यूहन्ना 1:1 र 14, अनि उहाँ चाहिँ वचन हुनुहुन्छ, अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ र परमेश्वर चाहिँ देहधारी हुन आउनुभयो भन्ने कुरा चाहिँ 14 पदमा हामीले पाउन सक्दछौँ। समग्रमा आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ जति व्यक्तिहरूले चाहिँ हाम्रो भनेर उनीहरूले आफूलाई भनिराखेको छ नि, तर वास्तवमा त्यो मानिसहरूको होइन अथवा कुनै देवी देवताको होइन, सबै कुरा परमेश्वरको हो। सबै मानिस जातिलाई परमेश्वरले बनाउनु भयो। आज तपाईँ जुन धर्ममा बसिराख्नु भएको छ, तपाईँलाई पनि परमेश्वरले बनाउनु भयो है, तपाईँलाई पनि परमेश्वरले बनाउनु भयो। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, परमेश्वर तपाईँको मुक्तिदाता हुनुहुन्छ। तपाईँलाई स्वर्गमा लैजानको लागि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको हो। यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो लागि उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ है। प्रभु येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुपर्छ। हामीले येशू ख्रीष्टलाई विश्वास गरेनौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि प्रभु येशू ख्रीष्टले दिन चाहेको जीवन हामीले प्राप्त गर्न सक्दैनौँ है, हामीले प्राप्त गर्न सक्दैनौँ। यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट भनेको चाहिँ खालि इसाईको मात्रै होइन, तर प्रभु येशू ख्रीष्ट चाहिँ सम्पूर्ण मानव जातिको सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ, मुक्तिदाता उहाँ नै हुनुहुन्छ। आजको यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ भने यो वचनलाई तपाईँले सेयर गर्न नभुल्नुहोला। यस्ता थुप्रै थुप्रै मानिसहरू जसले प्रश्न गरिराखेका छन्, त्यस्ता प्रश्न गर्ने व्यक्तिहरूको बिचमा प्रभु येशू ख्रीष्ट को हो र, तिमीहरूको ईश्वर को हो भनेर आज मानिसहरूले तपाईँलाई प्रश्न गरिराखेको छ। त्यो प्रश्नको जवाब चाहिँ यो भिडियोबाट तपाईँले दिन सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र आउँदो दिन आउँदो समयहरूमा तपाईँ कुन विषयमा चाहिँ वचन सुन्न चाहनुहुन्छ अथवा तपाईँको कुनै पनि प्रतिक्रियाहरू रहेको छ भने तपाईँले कमेन्ट बक्समा चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। तपाईँ कुनै पनि विषयमा सिक्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने तपाईँले चाहिँ लेखेर चाहिँ त्यहाँनिर छोडिदिनु होला, म हेर्नेछु र त्यसपछि त्यही अनुसारको भिडियोहरू आउँदो दिनहरूमा फेरि पनि बनाउने बाचाको साथमा प्रभुले तपाईँहरू सम्पूर्णजनालाई आशिष दिनुभएको होस्। अहिलेको लागि छुट्न चाहन्छु। जय मसीह।